मेरो नाम चाहिँ शशिकला तामाङ हो है। म नवजागृति मण्डली यहाँ गुवारपुरबाट आएको हो है। अनि म चाहिँ विशेष गरी वैशाख 12 गतेको भूकम्पले जोड दिन चाहन्छु, किनकि त्यहाँ हामीले वचन हुँदै थियो है। वचन चाहिँ मेरो श्रीमानको थियो अनि वचन आदि हुँदै थियो। त्यो बेलामा एकदम अचानक भूकम्प आयो है। हामीले एकछिन त प्रार्थना गरेर निहुरेर बसेको थियौँ। अनि एकछिनमा चाहिँ मलाई याद आयो है, पहिला सुनेको थिएँ भूकम्प आउँदा कि पलङ मुनि लुक्ने कि टेबल मुनि लुक्नु कि यस्तो उसमा के अरे शङ्खरमा यस्तो चौकसमा उभ्नु भनेर है, त्यो सुनेको थिएँ। अनि अरू सबै प्रार्थना गर्दै थियो जोडले, म चाहिँ जुरुक्कै उठेर यस्तो ढोकाको यस्तो शङ्खरमा म उभेँ। अनि ढोका यस्तो गरेर शङ्खरमा यस्तो गरेर म चाहिँ उभेँ है। अब त्यो उभिनु सक्ने अवस्था छैन, अनि जम्मै ठेलेर म उभेँ। अनि म चाहिँ त्यसो सुनेँ। अनि मेरो छोरी चाहिँ सन्डेमा थियो, सन्डेमा चाहिँ फेरि त्यो सन्डे चलाउने बहिनीले चाहिँ खाटमुनि लुक्नु भनेछ है। अनि मैले चाहिँ उसले कराएँ छोरीले, छिटो आऊ यता भनेर। म ढोकामा उभिएको थिएँ। अनि एकजना भाइले चाहिँ हामी निस्किनु दिनु दिदी छोड्नु भन्यो है। अनि त्यहाँबाट बाटो छोड्यो, त्यो भाइ चाहिँ पहिला निस्क्यो अनि हामी सबै निस्क्यौँ। तर एकजना हाम्रो मण्डलीको ज्ञानबहादुर भाइ, एकजना भाइ हुनुहुन्छ, ऊ र मेरो श्रीमान चाहिँ त्यो भूकम्प आइन्जेलसम्म निस्किनु भएन बाहिर, भित्रै मण्डलीभित्रै नै बस्नुभयो प्रार्थना गरेर दुईजना। हामीले चाहिँ झ्यालबाट उता बाटोबाट हामी बाटोमा पुग्यौँ भने बाटोबाट हेऱ्यौँ है, छिटो आउनु छिटो आउनु भनेर हामीले करायौँ, तर उनीहरू निस्किएन। हाम्रो मण्डली सानो छ, धेरै हल्लिने खालको छ है, र पनि उहाँहरू निस्किनु भएन। परमेश्वरले जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी ननिस्किने भनेर भित्रै दुईजना बस्नुभयो। अनि भूकम्प जतिखेर सौम्य भयो अनि मात्रै उहाँहरू निस्किनु भयो है। अनि परमेश्वर धेरै धन्यवाद दिन चाहन्छु, त्यति ऊ भए पनि हाम्रो मण्डलीमा चाहिँ केही पनि भएन, एकजना पनि यस्तो घटना भएन है, दुईजना भित्र भए पनि घटना घटेन है। अनि फेरि फेरि अब आइन्दा त्यसरी मण्डली त्यसरी भूकम्प नआउनु सकेको होस्, त्यस्तो चाहिँ नभएको होस् भनेर हामी प्रार्थना गर्नुपर्छ है सबैजनाले। अनि धन्यवाद, परमेश्वरले पनि धन्यवाद भएको होस्, हजुरहरूले पनि धन्यवाद है। सबैले जय मसीह।
हुन्छ, सबैलाई जय मसीह। मेरो चाहिँ स्मरण मण्डली हो। हाम्रो वचन त्यो भुइँचालो आउँदाखेरि चाहिँ हाम्रो वचन हुँदै थियो। हामी त त्यो पुरा मग्न भएर वचन सुनिरहेका थियौँ। अनि एक्कासी भुइँचालो आउँदाखेरि त त्यो वचन दिने भाइ पनि यसरी लडेर सुत्नुभयो। सबै त्यहाँ अब कहाँ जाने के गर्ने भनेर भन्ने बारेमा भयो। एकदमै हामी सबै बाहिर निक्ल्यौँ। नानीहरू सन्डे स्कुलमा थिए। अनि मेरो दुईवटा नानीहरू पनि त्यो एउटा रबिना भन्ने लिएर बस्नुभएको रहेछ, उहाँले शिक्षा दिनुहुन्थ्यो। अनि सबै हामी बाहिर त्यो के हामी बाहिर त्यो सिममा निक्लेर बस्यौँ। अनि त्यहाँ बस्दा बस्दै बिएमबी हस्पिटल पछाडि निक्लेर बस्दा बस्दै त्यहाँ मान्छे त ए ल्याउने, त्यहाँ त सुताउने ल्याउने कति हेर्नै नहुने भयो। अनि मेरो कान्छी छोरी चाहिँ एकदमै त्यो गोडो भाँचिएर बसिरहेको थियो। अनि ऊ चाहिँ नानीहरूलाई त्यो होस्टेलमा नानीहरूलाई हेर्न पर्ने, अनि नानीहरूलाई यहाँ तिमीहरू जाऊ म जान सक्दिनँ भनेर उनलाई पठाएछ, नानीहरूलाई पठाएको रहेछ। अनि ऊ चाहिँ एक्लै होस्टेलमा एक्लै रोएर बसिराखेको रहेछ। अब हिँड्न पनि नसक्ने, कसैले लान पनि नसक्ने। अनि घरबेटीहरू सबै निक्लेर गइसकेका छन्, मलाई बचाऊ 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 भने उता पनि दराजहरू डढ्ने, उता पनि बङ्ग्ल्याङ ढल्ने भइरहेको छ, जाउँ कहाँ जाउँ, हिँड्न सक्दैन है, त्यस्तो अवस्था भइरहेको छ। तर हुन चाहिँ हामीलाई केही पनि भएन, हाम्रो मण्डली परिवारलाई कसैलाई पनि केही पनि भएन। परमेश्वरलाई धन्यवाद होस्। मेरो यति हो।
जय मसीह सबैलाई, परमेश्वरलाई पनि धन्यवाद। अनि हामीलाई पनि त्यही हो, अब वचन सुनाउँदै हुनुहुन्थ्यो, हामी त सुनेर मजाले बसेका थियौँ। अनि गुटुटुटुट्ट आयो, अनि के आयो के भयो भनेर सबै खलबल गर्न थाल्यो। अनि बाहिर निस्केँ, अनि कोही रुने कोही चिच्याउने गर्न थाल्यो। अनि म त त्यस्तो जुत्ता राख्ने ल्याएको थिएँ, च्याप्प समातेर त्यहाँ बसेँ। अनि एकछिनपछि अनि सबैलाई यसरी नरौँ, केही पनि हुँदैन, नडराउँ भनेर चाहिँ नि सबैलाई हौसला दिएँ। अनि यसो हेर्न थालेँ, अन्त त पर गएको बाटो त यति यति फाटेर पनि बसेको रहेछ।
मान्छेहरू डराउँदै थिए। तर अहिले पनि अब आउँदैछ भैँचालो है, नआओस् भनेर हामीले प्रार्थना। धन्यवाद। जय मसीह।
हस्, सबै।